सहारा चितवन बहुउद्देश्य सहकारी ठगीको अभियोगमा रासोपाका संस्थापक सभापति रवि लामिछाने सहित 15 जना विरुद्ध मंगलबार जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यससँगै रवि पनि गैराती नै चितवन पुगेका छन्। रासोपा चितवन जिल्ला संयोजक कृष्ण प्रसाद भूषालका अनुसार रवि चितवन आएर 24 कोठी स्थित होटल ग्लोबलमा बसेका छन्। त्यहाँ उनी कार्यकर्ता भेटघाटमा व्यस्त रहे। उनी जिल्ला अदालतमा उपस्थित भएका छन्। रविको बयान आज सकिएपछि थुनछेक बहस सुरु हुनेछ। त्यसपछि न्यायाधीशले उनलाई साधारण तारिखमा छाड्ने, धरौटीमा छाड्ने वा थुनामा पठाउने भन्ने निर्णय गर्नेछन्। जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार दर्ता गरेको पूरक अभियोजनमा चितवनको सहारा सहकारीमा 12 जनालाई मात्रै ठगी र संगठितको कसुरमा सजाय माग गरिएको छ। लामिछाने सहित 20 जनालाई भने ठगीमा मात्रै प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख शान्ति प्रसाद लुइटेलले जानकारी दिए। दोहोरो संलग्नता देखिएकाको हकमा संगठित अपराधको कसुर पनि लगाइएको छ। एक ठाउँमा मात्रै संलग्नता देखिएकाको हकमा ठगीमा मात्रै मुद्दा चलाइएको छ, लुइटेलले भने। रवि लामिछानेको गोर्खा मिडिया नेटवर्कमा मात्रै संलग्नता देखिएको छ, त्यही भएर ठगीमा मात्रै प्रतिवादी बनाइएको हो। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक थिए। उनलाई सोही कम्पनीमा गएको रकमको हकमा मात्रै बिगो कायम गरिएको छ। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10 करोड बढी रुपैयाँ अपचलन गरिएको छ। यो रकम सेयर सदस्यहरू गीतेन्द्र बाबु राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई प्रतिवादी बनाइएको छ। यी मध्ये रवि बाहेकका प्रतिवादीहरूको भने अन्य कम्पनीमा पनि संलग्नता देखिएको छ। उनीहरूलाई संगठित अपराधमा पनि सजाय माग गरिएको छ। यसअघि रविलाई पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा भने ठगी र संगठित अपराधमा पनि मुद्दा चलाइएको थियो। यी तीन सहकारीमा उनी धरौटीमा रिहा भएका छन्। यसैबीच चितवन जिल्लाका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवा भएको छ। उनलाई महान्यायाधिवक्ताको कार्यालय काठमाडौँमा तानिएको छ। उनको स्थानमा भने उच्च सरकारी वकिलको कार्यालय बुटवलका सरकारी वकिल रवि नेउपानेलाई पठाइएको छ। लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालय चितवनले जिल्ला अदालतमा मुद्दा दायर गरेकै दिन लुइटेललाई काठमाडौँ तानिएको हो। दिउँसो रवि विरुद्ध मुद्दा दर्ता भएको थियो। बेलुका करिब 7 बजेतिर लुइटेलको काज सरुवाको पत्र उनले पाएका थिए। सामान्यतया 2 वर्षमा सरुवा गर्ने गरिए तापनि लुइटेलको 1.5 वर्ष नपुग्दै काज सरुवा गरिएको हो। महान्यायाधिवक्ता कार्यालय कर्मचारी र रविको सचिवालयका अनुसार उनले रवि विरुद्ध संगठित अपराधको मुद्दा दायर नगरेकोमा सरुवा गरेको बताएका छन्। रविको सचिवालयले भनेको छ, महान्यायाधिवक्ता रमेश बडालले ठाडो आदेशमा लुइटेलको सरुवा गरिएको छ। यो घटनापछि रविमाथि राज्यको बदनियत थप पुष्टि भएको सचिवालयको दावी रहेको छ। यता अदालतमा पेश भएको अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क स्थापनाका लागि सिडमनीका रूपमा सहारा सहकारीबाट 1 करोड रुपैयाँ लगेको उल्लेख छ। यो सहित उक्त सहकारीबाट ठगी गरी गोर्खा मिडियामा 10 करोड 80 लाख 18 हजार लगिएको दावी छ। यस्तै लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडियाका 814 चेक मार्फत विभिन्न ठाउँमा 48 करोड 58 लाख 22 हजार भुक्तानी गरेको अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्र अनुसार लामिछानेले सहकारीबाट गोर्खा मिडियामा आएको रकम अरूलाई दिनुका साथै आफूले समेत तलब बाहेक 27 लाख लिएका छन्। श्रीमती निकिता पौडेललाई 51 लाख 38 हजार र गोपी कृष्ण मुभिजलाई 81 लाख 25 हजार भुक्तानी दिएको देखिन्छ। गोर्खा मिडियाको आधिकारिक व्यक्ति हुनु अघि र अलग भइसकेपछि पनि केही चेकमा लामिछानेको हस्ताक्षरबाट कारोबार भएको भेटिएको उल्लेख छ। 2079 असार 1 मा गोर्खा मिडिया छाडेका लामिछानेले असार 7 मा पार्टी घोषणा गरेका थिए। त्यसको 5 दिनपछि असार 12 मा उनले गोर्खा मिडियाको खाताबाट 71 लाखको चेक काटेको र त्यसमध्ये आफ्नै नाममा पनि 9,85,749 को चेक काटेर रकम लिएको भेटिएको अभियोग पत्रमा उल्लेख गरिएको छ।